आदरणीय श्रोता तथा दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला आँगन एफएम 89.6 मेगाहर्ज सुनिरहनु भएको छ भने आँगन एफएमको फेसबुक पेजबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आज हामी फरक विषय अनि वस्तुसँग कुराकानी गरिरहेका छौँ, अथवा भनौँ फरक विषयवस्तु हामीसँग आज रहेको छ। आज हामीसँग एकजना महिला उद्यमी हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। महिला उद्यमी भनेर मात्र हुँदैन, उहाँ एकजना पत्रकार पनि हुनुहुन्छ अनि सँगसँगै एकजना उद्यमी पनि हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। आजको कुराकानी विशेष रहनेछ, तपाईँले अन्तिमसम्म पक्कै सुन्नुहुनेछ। आज हुनुहुन्छ हामीसँग हाम्रो अतिथिको रूपमा भिमा शिवाकोटी। स्वागत छ म्याम कार्यक्रममा तपाईँलाई।
धन्यवाद चेतनजी।
आज चाहिँ निकै समय पछाडि भेट भयो भन्दा पनि हाम्रो चाहिँ पहिलो भेटघाट है।
तपाईँको र मेरो चाहिँ पहिलो नै भेटघाट हो, तर आँगन एफएममा योभन्दा अगाडि पनि इन्द्रजीसँग, रन्जिता बहिनीसँग भेटघाट भएको र इन्टरभ्यू पनि दिए हो पहिला मैले।
हामीले तपाईँको उद्योग पनि भ्रमण गऱ्यौँ, निकै शानदार, निकै सफा है। कसरी सोच आयो यो पत्रकारिता गर्दा गर्दै एउटा कञ्चन पाउरोटी उद्योगै सञ्चालन गर्ने चाहिँ?
यो सोच चाहिँ कसरी आयो भने म एउटा सञ्चार क्षेत्रमा आबद्ध त छँदै थिएँ। मेरा छिमेकमा भाइहरू हुनुहुन्थ्यो, दुई चारजना भाइहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ रोजगारीको खोजी गरिरहेको अवस्था थियो। कता जागिर खाने, कतै जागिर लगाइदिए पनि हुन्थ्यो, भनिदिउँ न म्याडम भन्ने सम्मका कुराहरू चलिरहँदाखेरि हामीले त्यही ग्रुपमा के कुराकानी गऱ्यौँ भने अब यो अर्काको जागिर खाने भन्दा पनि हामी आफै केही न केही व्यवसाय गर्नुपर्छ होला, कन्सेप्ट बनाउनुहोस्, सोच बनाउनुहोस्, के गर्न सकिन्छ अध्ययन गर्नुहोस् भनेर यसै मर्निङ वाक हिँड्ने क्रममा यस्ता छलफलहरू भए। त्यस पछाडि उहाँहरूको मेरो यो पाउरोटी उद्योग चाहिँ साझेदार हो। अनि साझेदार भाइहरूले चाहिँ, साझेदार मेरो पार्टनरको छोराहरूले चाहिँ के गर्ने त भन्ने सन्दर्भमा कुराकानी गरे। मेरो साझेदारले पनि गर्नुभयो। त्यस पछाडि हामीले एक दुईवटा पाउरोटी उद्योगहरू यसो भिजिट गऱ्यौँ, गर्न सकिन्छ कि भनेर सामान्य कन्सेप्ट बनाइसकेपछि भिजिट गऱ्यौँ। झापामा भिजिट गर्दाखेरि चाहिँ एक्चुअल त्यसको कुराकानी आएन, किनभने एउटा प्रतिस्पर्धी जन्मिँदैछ भन्ने त्यो फिलिङ्स हुनु पनि स्वाभाविक हो, होइन। त्यो पछाडि हामीले विराटनगर, धरानतिर चाहिँ गएर बेकरी उद्योगहरू, पाउरोटी उद्योगहरू अलि बढी हेऱ्यौँ, पथरीमा हेऱ्यौँ। उहाँहरूले हामीलाई राम्रै सल्लाह दिनुभयो र यसको कच्चा पदार्थ कहाँबाट आउँछ, कसरी आउँछ, प्राविधिकहरू, दक्ष जनशक्तिहरू कसरी ल्याइन्छ र यसको मुनाफा कति हुन्छ भन्ने हिसाबले हामीले उहाँहरूसँग छलफल गरिसके पछाडि चाहिँ उहाँहरूले एक्चुअल कुरा गरेपछि चाहिँ सुरु गरौँ, सबैले गरेको हो, सामान्य अध्ययन पनि भइसके पछाडि प्राविधिकहरूसँग हाम्रो सम्पर्क रहिसके पछाडि खोलौँ भन्ने भएर वास्तवमा चाहिँ एउटा रोजगार सृजना गरौँ भन्ने हिसाबले नै यो सुरुवात गऱ्यौँ। अर्काको जागिर खान जानुभन्दा आफै स्वरोजगार हुने, आफै मालिक हुने, आफै कामदार हुने हिसाबले नै खोलेको हो यो।
यो चाहिँ अब 18 लाख 19 लाखको लगानीमा सुरुवात गर्नुभयो, एउटा सानो पुँजीमा सुरु गर्नुभयो।
हजुर।
कस्ता चुनौती हुँदो रहेछन् यो सानो पुँजीमा सुरुवात गर्दा चाहिँ?
चुनौती त जहाँसुकै पनि छन्। जे काम गर्छु भन्दा पनि बिना चुनौतीको काम हुँदैन र त्यो चुनौतीभित्र सम्भावना पनि थुप्रै हुन्छन्। कुनैमा सम्भावना कम होला, कुनैमा सम्भावना अलिक बढी होला। अब हामीले सुरुमा चाहिँ अहिले तपाईँले गएर भिजिट गरिरहेको जुन पाउरोटी उद्योग छ, जुन फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीको अघिल्लो भागमा एउटा सानो टिन लगाएर कटेरो जस्तो बनाएर र सुरुवातमा एउटा सानो डक ओभन भन्छ, तिनवटा मात्रै ट्रेहरू यसो आँट्ने, तिनवटा तला हुन्छ, दुइटैमा तिनवटा तलामा दुई दुईवटा ट्रे आँट्छ गरेर जम्मा 6वटा ट्रे आँट्ने चाहिँ डक ओभन भन्छ। त्यो डक ओभन चाहिँ हामीले 48,000 भारूमा सुरुमा किनेर सुरु गऱ्यौँ। सानो ठाउँमा थोरै लगानीले त्यो जमिन अहिले हामीले जहाँ प्रयोग गरिरहेका छौँ त्यो जमिनको भाडा उद्योगले तिर्छ र त्यो जमिन चाहिँ अहिले पनि मेरो पार्टनरको हो। र त्यही जमिनमा सानो ठाउँमा सुरुवात गऱ्यौँ, सानो घर बनाएर सुरु गऱ्यौँ। र सुरुमा चाहिँ हामीले प्राविधिक एकजना भाइ, एकजना हेल्पर, दुईजना मान्छे राखेर प्याकेजरको काम चाहिँ हामी सबैले गऱ्यौँ। मेरा पार्टनरहरूले पनि गर्नुभयो, मैले पनि गरेँ। र सुरुवातमा चाहिँ जम्मा जम्मी दुईजना कामदारकै रूपमा राखेका मान्छेहरू चाहिँ दुईजनाबाट सुरु गऱ्यौँ। र सुरुवातमा चाहिँ अब चुनौतीहरू धेरै हुन्छन् सुरुमा। अहिले जति म दक्ष भएँ यो विषयमा, सुरुमा त्यति दक्ष थिइनँ, किनभने मैले त भर्खर सुरुवात गर्दै थिएँ, यो क्षेत्रको विषय विज्ञ पनि होइन, यो क्षेत्रको जानकार पनि होइन, होइन। त्यो हिसाबले पनि चुनौती त थुप्रै थिए। तर त्यो चुनौतीको बावजुद पनि के चाहिँ सहजता हामीले महसुस गऱ्यौँ भने टिम वर्क चाहिँ वास्तवमा एउटा महत्त्वपूर्ण कुरा रहेछ। जो मेरो साझेदारहरू हुनुहुन्छ उहाँहरू सोचको पनि सकारात्मक हुनुहुन्छ र काममा पनि अत्यन्त मेहनती हुनुहुन्छ। जुन काम सुरु गरौँ त्यसलाई चाहिँ एकदम त्यसको चाहिँ निष्कर्षमा अथवा त्यसलाई टुङ्गोमा नपुर्याइकन छोड्नुहुन्न। र त्यो टोलले नै उहाँहरूलाई के भन्छ अहिले भने अत्यन्त मेहनती परिवार। एक त साझेदार त्यस्तो पाउनु होइन, चुनौती थुप्रै हुँदा त्यो एउटा सकारात्मक पाटो भयो। दोस्रो पाटो म आफै पनि काममा अत्यन्त रमाउने मान्छे, मलाई काम गरेर अल्छी कहिले पनि लाग्दैन र बिना काम बस्नु पर्यो भने चाहिँ मलाई फेरि अल्छी लाग्छ। त्यसो हुँदाखेरि हामी दुवैजनाको सोच पनि मिलो, आनी बानी पनि मिलो होइन, काम गर्ने तौर तरिका पनि मिले। त्यो कारणले पनि चुनौतीहरू चाहिँ थिए थुप्रै। अब हामी यो विषयमा जानकार थिएनौँ, एकजना प्राविधिक भाइ राखेको थियो, उहाँले जे भन्यो त्यही मान्न पर्थ्यो होइन। कहिलेकाहीँ डर थियो, भए जति सबै सामान डर थियो, भोलिपल्ट बजारमा लैजाने न अवस्था हुन्थेन। अनि किन आएन भनेर चाहिँ हाम्रा ग्राहकहरूले सोधिरहँदा अनेकन कुरा गरेर के के भनेर ढाँटेर त्यसको भोलिपल्ट फेरि पुर्याउनु पर्ने अवस्था पनि थियो। त्यसो हुँदाखेरि चुनौतीहरू पहिला चाहिँ सुरुवातमा हामी यो विषय विज्ञ पनि थिएनौँ, अहिले थुप्रै विज्ञता हासिल गरेका छौँ। किनभने कामले काम सिकाउने हो, पढेर मात्रै सबै हुँदैन अरे नि त, पढेर पनि जानिँदो रहेछ।
परेर
हामी अहिले धेरैले यो चाहिँ विषयमा यो कति इस्ट लाग्छ, कति मैदा लाग्छ, कति चिनी लाग्छ, यसको चाहिँ कच्चा पदार्थहरू के के हो, त्यहाँ कति कति हाल्ने भन्ने त्यो मात्रा पनि हामी बताउन सक्ने भइसकेका छौँ। त्यसो हुँदा सुरुमा चाहिँ ती चुनौतीहरू थिए, बजारकै पनि समस्या थियो सुरुमा निकाल्दै गर्दा होइन। तर अहिले चाहिँ चुनौतीका बिचमा अवसरहरू पनि थुप्रै भएको अनुभूत भएको छ।
अवसर पनि। कञ्चन पाउरोटी उद्योग भनेर हामीले सुनिरहँदा चाहिँ अब पाउरोटी मात्रै उत्पादन हुन्छ कि के हुन्छ भन्ने कुरा पनि अलिकति कौतूहलता हुँदो रहेछ।
हजुर,
सुरुवातमा के थियो, सुरुवातमा के के उत्पादन गर्नुहुन्थ्यो, अहिले के के छन्?
सुरुवातमा चाहिँ जेसुकै कुराको पनि सुरुवात अलि सानै हुन्छ होइन, एउटा सानो घेराभित्रै हुन्छ। सुरुमा पनि हामीले बन, जस्तो बन चाहिँ मैले अहिले ल्याइनँ, जस्तो यो ब्रेड होइन, सुरुवातदेखि यो ब्रेड छ, सुरुवातदेखि यो डोनट छ हाम्रो होइन, सुरुवातदेखि यो चाहिँ बिस्कुट हामीले ड्रपरको ल्यायौँ, यो चाहिँ मेसिनको बिस्कुट हो होइन। हामीले मेन्युअल बिस्कुट पनि बनायौँ सुरुमा, बन, ब्रेड, अनि हातले बनाउने मेन्युअल बिस्कुट, अनि पप, अनि तपाईँको कोकिस, यस्तो यस्तो ट्रायङ्गल खालको कोकिस, यस्ता कोकिसहरू, अनि बटारे भन्छ, यस्ताहरू बनायौँ सुरु सुरुको अवस्थामा। पछाडि चाहिँ यसको विकास गर्दै जाने क्रममा चाहिँ हामीले मेसिनहरू थप्दै गयौँ। अहिले धेरै चाहिँ मेसिनले गर्छ, थोरै चाहिँ कामदारले गर्छौँ।
तपाईँले भन्नुभयो 31जना त यहाँनिर कर्मचारीहरू नै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो है।
हुनुहुन्छ।
अब पहिले त एउटा परिवारलाई परिवारको लागि काम खोज्न भन्दा आफै गर्ने भनेर सुरु गर्नुभएको, अहिले 31जनालाई रोजगारी दिइरहनु भएको छ।
हजुर हजुर, रोजगार दिएको छ।
कसरी सम्झिनुहुन्छ यसलाई?
त्यसमा पनि महिलाहरूलाई अत्यधिक प्राथमिकतामा राखेका छौँ, किनभने हामीले यो उद्योग चाहिँ महिला उद्यमशीलता अन्तर्गत नै खोलेका हौँ। महिलालाई विभिन्न सुविधा सहयोग हुन्छ भन्ने हिसाबले हामीले केही न केही राज्यले हामीलाई पनि इन्सपायर गर्ला, ऊर्जा प्रदान गर्ला र एउटा मुलुकभित्रै रोजगार सृजना गर्ने कुरामा महिलाहरूलाई पनि बाटो देखाउने कुरामा हामी चाहिँ एउटा उदाहरण बन्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ सुरुवात गरेको। त्यो मानेमा पनि हामी अलि बढी महिलाहरूलाई प्राथमिकतामा राख्छौँ। तर पनि दुःखको कुरा के भन्नुपर्छ भने प्राविधिक ठाउँमा काम गर्न सक्ने दक्ष जनशक्ति चाहिँ फेरि पनि महिला छैन। अहिले 31 जनाले काम गर्दै हुनुहुन्छ। हामीसँग ती मेसिनहरू थिएनन् भने अहिले हामीले 31 जनाको काम 41 जना कामदार राख्नुपर्ने अवस्था पनि हुन्थ्यो। त्यसो हुँदाखेरि कामदारहरू 31 जना अहिले पनि हुनुहुन्छ, तर हामीले राखेका ती अत्याधुनिक मेसिनहरूद्वारा चाहिँ छिटो छरितो काम हुने भएको हुँदा थोरै कामदार हो। यो चाहिँ मेसिनले पनि घटाएको छ, औजार उपकरणले पनि केही जनशक्तिलाई घटाएको छ।
जस्तो कि 18 लाखमा सुरु गर्नुभएको अहिले त लगभग 1.5 करोडभन्दा धेरै नै छ होला है त्यसो।
1.5 करोडभन्दा माथि नै छ, माथि नै।
अब यो उत्पादनहरूको गुणस्तर चाहिँ कसरी कायम गर्नुहुन्छ अनि प्रतिस्पर्धा चाहिँ कसरी भइरहेछ बजारमा?
गुणस्तरको कुरा गरिरहँदाखेरि हामीले नेपाल सरकारले निर्दिष्ट गरेका सबै मापदण्डहरू पुरा गरेका छौँ। उद्योग खोल्दै गर्दा पहिला घरेलुमा दर्ता हुनपर्छ होइन। घरेलुमा दर्ता भइसके पछाडि उत्पादन सुरु गरिन्छ। उत्पादन सुरु गरिसके पछाडि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय क्षेत्रीय कार्यालय विराटनगरमा छ, त्यहाँ गएर चाहिँ अनुज्ञापत्र भन्छ, म चाहिँ यो उद्योगी हुँ, मैले यो मेरो उत्पादन बजारमा निकाल्दैछु, यसको चाहिँ गुणस्तर मापन गरिदिनु भनेर यो लगेर त्यहाँ स्याम्पल चाहिँ दिइसकेपछि यसको टेस्ट गरिसकेपछि बजारमा निकाल्न उपयुक्त छ भनेर उसले चाहिँ हामीलाई एउटा अनुज्ञापत्र दिन्छ। हामी त्यहाँ छौँ। त्यस पछाडि हामी भ्याटमा छौँ, कर कार्यालयमा छौँ। त्यस पछाडि हामी नापतौलमा छौँ, सँगसँगै हामी नगरपालिकामा पनि छौँ। भनेको हामीलाई वाचडगको काम गर्ने 5वटा निकायहरू छन्, होइन? यो मानेमा पनि हामी स्वच्छ छौँ। हामीले उत्पादन गरेको चिज राम्रो छ, किनभने नेपाल सरकारले हामीलाई अनुमति, सबै निकायले अनुमति दिएको छ। यसमा हामी गुणस्तर छ भन्छौँ, किनभने उसले पनि बेला बेला अनुगमन गर्छ, हाम्रो गुणस्तर छ कि छैन भन्ने कुरा पनि हेर्छ। दोस्रो कुरा, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग काठमाडौँले कोशी प्रदेशकै उत्कृष्ट उत्पादन भनेर हामीलाई एउटा प्रमाणपत्र पनि दिएको छ। त्यो हामीले हाम्रो उद्योगको भित्तामा टाँगेका छौँ। त्यो चाहिँ उत्पादन उत्कृष्ट भएका कारणले दिएको। त्यसो हुँदा यो मानेमा पनि हामी ग्राहकहरूलाई स्वच्छ खानेकुरा, यो चाहिँ एकदमै स्वच्छ छ भन्ने कुरा बताउन सक्छौँ। अर्को कुरा, यहाँहरूले फ्याक्ट्री गएर भिजिट गर्नुभएको छ। त्यो फ्याक्ट्री हेरिरहँदा यहाँहरूलाई पनि लाग्नुपर्छ, हाम्रो किचनभन्दा फोहोर छैन। हामीले घरमा 4 जनाले पकाएर खाना खाने ठाउँ जति क्लिन राखेका छौँ, जति सफा राख्छौँ, त्यतिकै सफा हामीले त्यो फ्याक्ट्रीलाई पनि राखेका छौँ।
प्रत्यक्ष हामीले त त्यो हेऱ्यौँ पनि होइन।
देख्नुभयो, कतिपय उद्योगहरूमा त्यो भित्र फोहोर भएकै कारणले त, या तपाईँ कतिपय होटलहरूमा जानु होइन, मिठाई पसलहरूमा जानु, मान्छे भित्र छिर्न दिँदैन, किन भन्दा त्यहाँभित्र फोहोर हुन्छ, त्यो देख्छन् ग्राहकले भन्दा। तर हामी जति मान्छे जानुहुन्छ उहाँहरूलाई आउनुहोस् हेरिदिनुहोस् भन्छौँ, किनभने मान्छेले आफूले खाँदै गरेको चिज कस्तो ठाउँमा उत्पादन हुन्छ भन्ने कुरा पनि प्रत्यक्ष देखेपछि मात्रै खाउँ हुन्छ नि त। त्यसो हुँदाखेरि हामी त्यहाँ प्रवेश गर्दै गर्ने मापदण्डहरू चाहिँ छन्, तर त्यहाँ देखाउनु हुँदैन, त्यहाँ पस्नु हुँदैन भन्दैनौँ, त्यो देखाउँछौँ हामी, होइन? यो मानेमा पनि हामी गुणस्तर छ भन्छौँ। दोस्रो कुरा, हाम्रो गुणस्तर छ भन्ने कुराको अर्को प्रमाण के भन्दा हाम्रा ग्राहक महानुभावहरू, उहाँहरूले प्रयोग गर्ने यी सबै सामानहरू, यी चिजहरू उहाँहरूको प्रतिक्रियाबाट पनि हामी गुणस्तरीय चिजहरू उत्पादन गर्दैछौँ भन्ने कुरामा हामी आत्मविश्वास राख्छौँ। किनभने अहिलेसम्म कञ्चन पाउरोटी उद्योगले उत्पादन गरेका चिजहरूमा कम्प्लेन आएको छैन। यो हाम्रो मेहनत पनि हो र ग्राहकहरूको शुभेच्छा पनि हो।
अब यसमा कच्चा पदार्थको कुरा पनि आउँछ नि, कहाँबाट आपूर्ति भइरहेको छ?
हजुर, कच्चा पदार्थको कुरो कतिपय हाम्रा यहीँ बिर्तामोडमै डिलरहरू छन्, होइन? घिउका डिलर छन्, मैदाका डिलर छन्, अनि यसलाई चाहिनेहरू इस्टहरू, यी कच्चा पदार्थका डिलरहरू यहाँ छन्। हामी कहिलेकाहीँ चाहिँ वीरगन्जबाट पनि मैदाहरू आयात गर्छौँ। हामीले आयात गर्ने कुराहरू सबै नेपालभित्रकै छन्, यहाँ नपाउने कुरा मात्रै हामीले बाहिरबाट ल्याउँछौँ।
यो कच्चा पदार्थको मूल्य वृद्धि भनौँ, त्यसले चाहिँ उद्योगमा कस्तो असर गर्दो रहेछ?
त्यो त कति असर गर्छ गर्छ भनेरै साध्य छैन। यो धेरैपल्ट बिहोरेका छौँ। अनि कच्चा पदार्थको मूल्य वृद्धिसँगै चाहिँ उद्योगहरू बन्द हुने अवस्थामा पुगिसकेपछि पछिल्लो समय हामीले बेकरी व्यवसायी भनेर एउटा सङ्घ पनि गठन गरेका छौँ बेकरी व्यवसायीहरूको। र आपद विपद पर्दाखेरि कसरी जाने के गर्ने एउटा संस्था सङ्गठन चाहिँदो रहेछ, नत्र भने त कोर्डिनेसन समन्वय कसले गरिदिने र भन्ने हिसाबले पछिल्लो समयमा बेकरी उद्योग व्यवसायी सङ्घ भनेर झापा जिल्लामा खोलेका छौँ, जसको अध्यक्ष सुपन चिमरिया हुनुहुन्छ, त्यसको सचिव दिनेश अधिकारी हुनुहुन्छ। उहाँहरूले यसलाई नेतृत्व गरिरहनु भएको छ। र कच्चा पदार्थको मूल्य वृद्धि हुने बित्तिकै अब यो बढाउन सकिँदो रहेछ, यसको चाहिँ भाउ हामीले तुरुन्त बढाउँछु भन्दा सकिँदैन, किनभने उद्योगीहरू त धेरै छौँ नि त। मैले 10 रुपियाँको सामान निकालेँ भने अर्को साथीले 5 रुपियाँको निकालेर बेचिदिनुहुन्छ, मेरो त बजारमा त गएन, उत्पादन गरेर मात्रै भएन। त्यसो हुँदाखेरि सबैजनाले समन्वय गरेर सबैको मन मिलाएर सबैलाई मुनाफा पनि हुने, र आफ्ना ग्राहकहरूलाई पनि सन्तुष्टि गर्ने कुरामा चाहिँ समन्वयको कुरा भएकाले यो सङ्घ खोलेर पनि हामीले गर्छौँ। अब कच्चा पदार्थको मूल्य वृद्धि भइसके पछाडि एकपल्ट हामीले एउटा प्रेस मिट गरेर यसको मूल्य वृद्धि गऱ्यौँ। यो बन ब्रेडको हरेक पकेटमा 5 देखि 10 रुपियाँसम्म समायोजन गऱ्यौँ। त्यो पछाडि गर्न सकेका छैन, होइन। अब अहिले त झन् तपाईँको मैदाकै भाउ आकाशिएर कहाँ पुगेको छ, हाम्रो ब्रेड बन बिस्कुटहरूको दाम उस्ताको उस्तै छ। अब यी चुनौतीहरू चाहिँ एकदमै छन्। अब अर्को कुरा हामी चाहिँ के चाहन्थ्यौँ भने राज्यले पनि अलिकति सब्सिडीको व्यवस्था, यो त कृषि उत्पादन हो नि त, थोरै सब्सिडीका कुराहरू गर्दै हुन्थ्यो भन्ने लाग्छ, होइन। अब उहाँहरूको ठाउँबाट कहिलेकाहीँ यसो औजार मेसिनहरू 1 लाख 1.5 लाख 75,000 50,000सम्मका दिने कुरा त कहिलेकाहीँ आठ पाँच हुन्छ। तर एउटा महिला उद्यमशीलता अन्तर्गत यत्रो महिलाहरूले करोडौँ करोड लगानी गरेर काम गरिरहेका ठाउँमा राज्य चाहिँ अलिक बेखबर भएको हो कि, स्थानीय निकाय बेखबर भएको हो कि भन्ने चाहिँ कहिलेकाहीँ अनुभूत हुन्छ। अब कच्चा पदार्थको मूल्य वृद्धिले यसलाई पार्ने असर ठुलो छ, त्यसमा पनि हामी अब त्यो चुनौतीभित्र पनि खेल्छौँ, त्यसका अप्सनहरू खोज्छौँ, उपायहरू खोज्छौँ, होइन, कसरी लाँदा हुन्छ भन्ने त्यो छलफल गर्छौँ। त्यस पछाडि निरन्तर आफ्नो कुरो बढाइरहन्छौँ।
यो स्थानीय उत्पादनहरूलाई अलिकति प्राथमिकता दिन तपाईँको व्यक्तिगत तर्फबाट के के गरिरहनु भएको छ?
भन्नाले
स्थानीय उत्पादनहरू हुन्छ नि, जस्तो कि अब पारीबाट ल्याउने भन्दा पनि स्वदेशकै कच्चा पदार्थहरू प्रयोग गर्ने यो खालको।
यस्तो छ, हामी त मेरो व्यक्तिगत भन्दा पनि मैले त सामूहिक रूपमा पनि भन्छु, जस्तो बेकरी व्यवसाय जतिले सञ्चालन गरेका छौँ उहाँहरूलाई पनि त्यो लागिरहेकै छ। हामीले कमसेकम नेपालमै त्यहाँ पारी पानी ट्याङ्कीमा पाउने भन्दा 1 रुपियाँ कममा यहाँ पाउनु भने हामी आफ्नै देशको प्रोडक्ट, आफ्नै देशको कच्चा पदार्थ उपयोग गर्छौँ, पहिलो कुरा, होइन। दोस्रो कुरा कतिपय चिजहरू यहाँ पाउँदैन। मेसिन, एउटा मेसिनै सानो टुकटुक पार्ने हाते मेसिन नै खोज्नु पर्यो भने यहाँ पाइँदैन, उहाँ पर सिलगढी पुग्नुपर्ने हुन्छ। हाम्रो अवस्था त यो हो नि त। त्यसो हुँदाखेरि हामी मुलुकप्रति जवाबदेही छौँ, होइन, सञ्चारकर्मी पनि हौँ, सामाजिक रूपमा केही न केही गरौँ भन्ने पनि लाग्छ, महिला सशक्तिकरणको पाटमा केही गर्न पाए हुन्थ्यो भन्ने पनि लाग्छ। तर ती सबै कुरा मेरा पहुँचमा, मेरो बलबुतामा नहुन पनि सक्छ। हुन सक्ने सम्मका कामहरू गरिरहेका छौँ हामीले।
यो उद्योग सञ्चालन गर्दा एउटा महिला उद्यमी भएर कुनै छुट्टै चुनौतीहरू झेल्नु परेको छ?
थुप्रै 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 थुप्रै, कति थुप्रै कति थुप्रै। म एउटा सञ्चारकर्मी, रेडियोले मलाई पहिचान दियो। कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जलाई म जहिले पनि सम्मान गर्छु। मेरो आधार अथवा मेरो धरातल त्यही हो। त्यसो हुँदाखेरि एउटा सञ्चारकर्मीको ठाउँबाट हेरिरहँदा एउटा चाहिँ नामको हाइट बढाएँ मैले, होइन, पहिचान बढाएँ मैले। दोस्रो, पाउरोटीको उत्पादन गरेर बजारसम्म लैजाने कुरा सजिलो थिएन। मार्केटिङ सुरुमा मैले आफै गर्थेँ, अहिले चाहिँ व्यवस्थापन गरेका छौँ हामीले। 3-4वटा गाडी छन्, ड्राइभरहरू 3-4 जना छन्, होइन। अहिले त्यो ढङ्गले हामीले विकास गऱ्यौँ। तर सुरुवाती अवस्थामा त मैले आफै पाउरोटी बोकेर हिँडेँ नि त। पाउरोटी बोकेर हिँडिरहेका बेला मान्छेले गर्ने व्यवहार त्यो म भुक्तभोगी हो त्यसको। तर पनि मलाई के लागेन भने मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, होइन। म भनेको सामाजिक रूपमा पनि एउटा रेडियोले स्थापित गरेको नाम थियो भिमा शिवाकोटी। मैले एउटा पाउरोटी बोकेर बजार बजार पुर्याउँदै गएँ भने अर्को एउटा महिलालाई ऊर्जा हो। हामीले त कामलाई त सानो ठुलो मानिरहेको अवस्था छ नि त, होइन। ठुलो काम गर्ने, टेबल वर्क गर्ने मात्रै चाहिँ एकदम ठुला मान्छेहरू हुन्, अनि मसिनो काम गर्ने मान्छेहरू चाहिँ त्यस्तै उस्तै हुन् भन्ने त्यो मानसिकताबाट अगाडि बढेको हाम्रो समाज हो नि त। त्यसो हुँदाखेरि अहिले पनि मलाई के लाग्छ भने म अहिले नै पनि जुन सानो काम हो त्यो सानो कामलाई चाहिँ आफूले गरिदिन पाए अरू महिलाहरूलाई त्यसको चाहिँ ऊर्जा प्राप्त हुन्थ्यो भन्ने अहिले पनि लाग्छ मलाई। त्यसो हुँदा
अब तपाईँले पत्रकारिता पनि जोड्नुभयो, यो पत्रकारिताको अनुभवले उद्योग सञ्चालन गर्दा चाहिँ कस्तो फाइदा पुग्दो रहेछ?
हजुर, पत्रकारिता विशुद्ध फरक पाटो हो, उद्यम व्यवसाय विशुद्ध फरक पाटो हो। पत्रकारिता समाजलाई सुसूचित गर्ने, होइन, सही समाचारहरू सम्प्रेषण गर्ने र जे भइरहेको छ त्यो कुरा चाहिँ आम नागरिकलाई जानकारी गराउने, यो पाटो भयो सञ्चारको। अब यता तपाईँ उद्योगको कुरा गर्नुहुन्छ भने एकदम स्वच्छ उत्पादनहरू, परिकारहरू उत्पादन गर्ने अनि बजारमा चाहिँ आफ्ना ग्राहकहरूलाई चाहिँ सन्तुष्ट दिने, दुईटा पाटा फरक फरक हुन्। तर अब सञ्चारकर्मीको ठाउँमा रहेर यो दुईटालाई मूल्याङ्कन गरिरहँदा अथवा त्यो सञ्चारको कुरो यहाँ कसरी जोड्न चाहन्छु भने म सञ्चारले मलाई पहिचान दियो, त्यो पहिचान मैले यहाँ क्यास गरेँ, सिधा भाषामा छोटो समराइजमा भन्दा होइन। अहिले पनि भन्नुहुन्छ या त्यति बेला पनि के भन्नुहुन्थ्यो भने कञ्चन पाउरोटी भनेको चाहिँ भिमा दिदीको हो के, एउटा पोको ल्याउनु ल्याउनु भन्ने साथीभाइहरू पनि हुनुहुन्थ्यो। अनि बजारमा मार्केटमा चाहिँ भाइहरूले लिएर जाँदै गर्दाखेरि कसैले केही जिज्ञासा राख्यो भने यो भिमा दिदीको प्रोडक्सन हो, यो भिमा दिदीको उत्पादन हो, कञ्चन पाउरोटी भिमा दिदीको भने ए ल्याउन त दुईवटा चाँडा भए पनि राखिहालौँ भनेको त्यहाँको मेरो पहिचान चाहिँ यहाँ त्यसरी क्यास भयो। त्यसो हुँदा मेरा लागि यी दुवै कुरा अपरिहार्य हुन्, यिनीहरूलाई जहिल्यै सम्मान गर्नुपर्छ। मेरो कञ्चनजङ्घा एफएम मैले जहिल्यै सम्मान गर्ने। अब यो उद्योगले अहिले पनि मलाई बाँच्न र हाँस्न सिकाइराखेको छ, यसलाई पनि सम्मान गर्नुपर्छ। दुइटैलाई म उस्तै ठानेर अगाडि बढाउँछु।
एकातिर पत्रकारिता, अर्कोतिर उद्योग, यी दुई जिम्मेवारीलाई चाहिँ कसरी सन्तुलन गर्नुहुन्छ?
जिम्मेवारी चाहिँ जहाँ इच्छा त्यहाँ उपाय। मान्छे अघि मैले भने सुरुमा भने नि, मलाई काम जति धेर भयो, गदाले जति धेर भारी बोक्न पायो त्यति धेर बढी आनन्द मान्छ अरे, मलाई पनि त्यस्तै लाग्ने हो। अब पछि पछि हुँदै गएपछि त उमेरले पनि नदेला, अर्कै कुरा हो, तर सकुन्जेलसम्म काम गर्नुपर्छ भन्ने नै मान्यता राख्ने मान्छे हो। त्यसो हुँदाखेरि त्यही हो, जहाँ इच्छा त्यहाँ उपाय। मैले सुरुवाती अवस्थामा म सञ्चारमा थिएँ, सञ्चारको जुन टाइम सेड्युलमा त्यही टाइम सेड्युलमा काम गरेँ। फ्याक्ट्रीलाई बिहान राति, फ्याक्ट्रीको समय बिहान र राति, दिउँसोको समय एज युजल पहिला पनि मैले त्यही दिन्थेँ, त्यो समय मैले सञ्चारलाई नै दिएँ। यो फ्याक्ट्री चलिरहेका बेला पनि म धेरै न्युजहरू ब्रोडकास्ट गर्थेँ, कम्युनिटी बेसका प्रोग्रामहरू बनाउनका लागि यहाँदेखि माथि सिद्धि गाउँ, इलाममाथि नेपाल टारसम्म पुग्थेँ, त्यो बेलामा पनि पुग्थेँ, किनभने दिउँसोभरि त्यो समय प्रयोग गर्थेँ। कहिलेकाहीँ आफू नहुँदाखेरि मेरो पार्टनर हुनुहुन्थ्यो, पार्टनरले पनि त्यसलाई सम्हाल्नका लागि हेल्प गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो। म छुइनँ है भन्दाखेरि उहाँले हेर्नुहुन्थ्यो, म भएका बेला हामी दुवैले हेर्थ्यौँ। त्यसरी पनि व्यवस्थापन गरियो। र म यो कार्यक्रमबाट के भन्छु भने मान्छेको इच्छा शक्ति सबभन्दा महत्त्वपूर्ण हो, होइन? तपाईँसँग इच्छा शक्ति छ, गर्न पाए हुन्थ्यो भन्ने लाग्नुभयो भने एउटै मान्छेले चारवटा काम पनि गर्न सक्छ। व्यवस्थापन मिलाउने कुरा न हो, होइन? सुरुमा आफै लागे पनि केही समयपछि त व्यवस्थापन गर्ने कुरा हो। अहिले हामीले यसलाई सबै व्यवस्थापन गरेका छौँ, मैले हेर्नै पर्दैन। एकाउन्टेन्ट बहिनी हुनुहुन्छ, व्यवस्थापक भाइ हुनुहुन्छ, होइन? अनि भित्र गर्ने प्राविधिकहरू छन्, सबै उहाँहरूले कन्ट्रोल गरिरहनु भएको छ। मैले अब त्यो पहिलाको जस्तो गाडीमा हिँड्नुपर्ने अवस्था पनि छैन, होइन? पहिला जस्तो 24 घन्टा त्यहाँ गएर हेर्न पर्ने अवस्था पनि छैन। भनेपछि सुरुवाती अवस्थामा तपाईँले अघि भने जस्तो चुनौती छ। त्यो चुनौतीको टाइम पिरियडमा चाहिँ अलि बढी आफू खट्ने, समय दिने, त्यति बेला त खान पाइएन भने पनि पाइएन नभन्ने, होइन? त्यो ढङ्गले गर्ने हो। र एक खालको बेस बनाइसके पछाडि 5वटा उद्योग पनि चलाउन सकिन्छ नि, होइन?
सिस्टम बनाए पछाडि।
सकिन्छ। त्यो भएर समय व्यवस्थापन अघि भने जस्तै जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। इच्छा राखिसकेपछि त्यो म्यानेजमेन्ट हुन्छ। म चाहिँ त्यो विश्वास गर्छु।
तपाईँ 2070 सालबाट उद्योग सुरु गर्नुभयो होइन, एउटा लामो तपाईँसँग अनुभव पनि छ।
सुरु गर्ने।
यो ग्रामीण क्षेत्रका महिलालाई अनि साना सहरका महिलाहरूलाई चाहिँ उद्यममा कसरी आकर्षित गर्ने त?
अब यो क्षेत्रमा चाहिँ कस्तो छ भने सहकारीको पनि नेतृत्व गरिरहेको छु अहिले मैले। विराट बहुद्देश्य सहकारी संस्थाको म कोषाध्यक्ष पनि हो। त्यहाँ किन कोषाध्यक्ष भए भने अथवा किन त्यहाँ सञ्चालक समितिमा गए भने महिलाहरू धेरै हुनुहुन्छ त्यहाँ, पुरुषहरूभन्दा महिलाहरू धेरै हुनुहुन्छ। मेरो आकर्षण त्यही हो फेरि। र त्यहाँका महिलाहरूलाई उद्यम व्यवसायमा जोड्न पाए हुन्थ्यो भन्ने मेरो ठुलो चाहना छ। तर पछिल्लो समय अलिक कस्तो पनि छ भने यो चाहिँ सहर हो नि त बिर्तामोड त, होइन? सहरमा हरेक घरबाट छोराछोरी विदेशमा गएका छन्, भएन भने पनि श्रीमान विदेशमा हुनुहुन्छ, भएन भने पनि श्रीमती विदेशमा हुनुहुन्छ। अहिले बाहिरको पैसा अलि भित्रिन्छ, आएको छ। मान्छेलाई घाँस बाँस कपासकै समस्या भयो भने चाहिँ अलिक काम गर्न इन्ट्रेस्ट गर्दो रहेछ होइन, काम गर्नुपर्छ भन्ने पनि लाग्दो रहेछ। यो कुराबाट अहिले मान्छे मुक्त छ कि, किनभने एउटा न एउटा छोराछोरी होस् या एउटा न एउटा हरेक घरबाट एउटा न एउटा व्यक्ति विदेशमा छ, उसले अलिअलि न अलिअलि पैसा पठाइदिन्छ। त्यो पैसा आइरहन्छ भने मैले किन काम गर्ने भन्ने गरेको परिस्थिति पनि सृजना भएको हो कि जस्तो लाग्छ मलाई। त्यो सहकारीको माध्यमबाट, त्यो सहकारी मार्फतबाट पनि महिलाहरूलाई कोर्डिनेट गर्ने थुप्रो प्रयत्न गरियो, महिलाहरूसँग धेरै छलफल बहस गरियो, के उद्यम गर्न सकिन्छ, त्यसको लागि लोन दिने, सहुलियत दरको लोन दिने, के दिने, यो सबै कुराको छलफल बहस गरिरहँदा पनि महिलाहरूले त्यति धेरै गर्न सक्छौँ भन्ने हिसाबले अगाडि आएको अवस्था छैन होइन, अवस्था त्यस्तो छ। त्यो चाहिँ के हो भन्दा महिलाहरू चाहिँ ठ्याक्कै यहाँ घाँटी लागेपछि मात्रै अप्सन खोज्छन् अरे कि होइन, छटपटी भएपछि मात्रै, नत्र अलिअलि सहज परिस्थिति भयो भने त चलेकै छ जिन्दगी भन्ने गरेको परिस्थिति पनि हुन्छ अरे कि हामी महिलाहरूको। त्यही भएको हो कि जस्तो पनि लाग्छ। प्रयत्न गरिरहेकै छौँ, सबैजनाले त्यो सोच पनि राख्नु भएको छैन, गर्न चाहनेले बजारको कुरा पनि उठाउनु भएको छ होइन, हामी उत्पादन त गर्छौँ, बजार के होला भन्ने ती शङ्काहरू पनि व्यक्त गर्नुभएको छ। तर मैले धेरै महिलाहरूलाई उत्पादनसँग जोडिनुहोस्, बजार खोज्ने कुरामा हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ भनेका छौँ।
अनि कतिपयले भन्ने गर्छन् अब समाज महिला उद्यमीहरूलाई चाहिँ समाजको दृष्टिकोण पनि अलिक फरक छ, दृष्टिकोणै परिवर्तन गर्नुपर्छ पनि भन्छन् नि। यो चाहिँ कस्तो?
कस्तो दृष्टिकोण हो यो?
जस्तो उनीहरूलाई चाहिँ उद्यमी बन्नको लागि चाहिँ गाह्रो छ, समाजमा स्थापित हुनै गाह्रो छ भन्छन्, यो अविश्वास हो कि के?
यस्तो छ, अब यो जेन्डर वाइज हिसाबले कुरा गर्ने भए त महिलाहरूका थुप्रै अप्ठ्यारा छन् होइन। तपाईँ अहिले नै पनि हेर्नु न, थोरै राजनीति जोडिदिउँ, नेकपा एमालेको भर्खरै 11औँ राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। काङ्ग्रेसका पनि त्यस्ता महाधिवेशनहरू थुप्रै भए, माओवादीका पनि थुप्रै भए, राप्रपाका पनि थुप्रै भए होइन। यी महाधिवेशनलाई तपाईँ हेरिरहनुहोस् त, महिला भनेको चाहिँ एउटा प्रतिनिधिका रूपमा मात्रै लगिन्छ कि। नेपालको संविधानले निर्दिष्ट गरेको संविधान आफै बनाउने होइन, महिलाहरूको 33% सहभागिताको कुरा गर्ने, अनि आफ्नै पार्टीमा, आफ्नै सङ्गठनमा, आफ्नै संस्थामा चाहिँ देखाउन मात्रै महिला लैजाने प्रवृत्ति त छ नि त। यो चुनौती हो नि त हाम्रा लागि, महिलाहरूका लागि। यो टिप्पणी त्यसरी नै उठेको हो, किनभने महिलाहरूलाई काम गर्न सजिलो छैन। पहिलो कुरा त घरको वातावरण मिल्नु पर्यो, घरबाट पहिला ऊर्जा सुरु हुनु पर्यो कि। म कुनै एउटा व्यवसाय गर्न खोजिराखेको छु भने मेरो घरले पहिलो चाहिँ सपोर्ट गर्नु पर्यो, तैँले गर्दै गरेको यो ठिक छ, हामी तेरो ब्याक फोर्समा छौँ, यो काम गरेर अगाडि बढ, ठिक हुन्छ भन्ने गरी पहिला परिवारले चाहिँ समर्थन जनाउनु पर्यो होइन। त्यस पछाडि समाजले अनि मात्रै पत्याउँछ नि त। मलाई मेरै घरले पत्याएन, मेरै घरले म प्रति विश्वास गर्दैन भने समाजले मलाई कसरी विश्वास गर्छ र मुलुकले कसरी विश्वास गर्छ र? त्यसो हुँदाखेरि यहाँले उठाएको विषय एकदम हो। महिलाहरू उद्यमशीलतामा आउन नखोज्नुको दुईटा कुरा छ। एउटा चाहिँ महिलाहरूलाई अघि मैले भने जस्तो म पालिने नै हुँ भन्ने अहिले पनि छ नि। मेरो श्रीमान गजबको हुनुहुन्छ, मजाले पैसा मनग्गे कमाउनुहुन्छ, यो हैरान के गरिरहनु भन्ने एउटा फ्याक्टर त्यो पनि छ। दोस्रो, गर्न चाहने महिलाहरूका लागि परिवेश पनि छैन, घरबाटै त्यो ऊर्जा छैन, समाजले के ऊर्जा दिन्छ भन्ने गरेको छ। तेस्रो कुरा, महिलाहरू, तपाईँलाई लामो हुन्छ कि छोटो हुन्छ मलाई थाहा छैन, मैले मेरै एउटा अनुभव सेयरिङ गरेँ। यही कञ्चन पाउरोटी उद्योग दर्ता गर्न गइरहेका बेला, घरेलु तथा साना उद्योग कार्यालयमा गइरहेका बेला फर्म मैले निकालेर बाहिर लिएर आएँ। फर्म भर्ने उद्योग एउटा चाहिँ उद्योग खोल्न आँटेको, फर्म भर्नको लागि आएको भनेपछि फर्म दिनुभयो एकजनाले र मलाई 120 पल्ट भन्नुभयो उहाँले, फर्म भर्न आउँछ, फर्म भर्न जान्नुहुन्छ, आउँछ के? यो ढङ्गको अलिकति नजान्ने महिलाहरू जान्दैनन्, केही पनि आउँदैन भन्ने गरेको हिसाबले त्यो ढङ्गले त्यो डोमिनेटेड भाषाबाट मलाई धेरैपल्ट भन्नुभयो। मैले 120 पल्ट त पुर्याउनु भएको थिएन, त्यो अति भएर भनेको होइन। त्यो भनिसकेपछि म जान्दछु कि कोसिस गर्छु भन्ने मैले केही भनिनँ। त्यस पछाडि त्यसका सबै प्रक्रिया बुझेँ, ओहोरतिरपट्टि त्यो फर्म भर्ने ठाउँै छ। ए बाबा, अहिले त त्यो सुविधा त महिलाहरूले पनि बुझेका छन् नि त।
ओरतिर फर्म भर्ने ठाउँमा आएँ, त्यहाँ चाहिँ एउटा करार पत्र के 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 बनाउनु पर्छ त्यस्तो सबै बनाएँ, फर्म भरेँ, मेसिन कतिवटा कतिको क्यापासिटी त्यो सबै सकिसकेर लगेर ठ्याक्क उहाँलाई नि लु मैले फर्म भरेर ल्याएँ भनेपछि यसरी हेर्नुभयो उहाँले, निकै बेर हेरेपछि अनि मेरो मुखमा यसो हेर्नुभयो। अब मुखमा यसो हेर्नुभयो, त्यसलाई त्यो प्रक्रियामा बढाउनु न अगाडि, हेर्नुहोस् है प्रक्रियामा जाँदैन, बसिया छ बसिया छ बसिया छ बसिया छ, केही गर्दा पनि प्रक्रियामा गएन। मैले कुरो बुझेँ यो प्रक्रियामा किन गएन भन्ने कुरा। अनि यो खोइ त खोइ त भनेको एकछिन एकछिन टाइम लाग्छ, एकछिन टाइम लाग्छ, टाइम लाग्ने कुनै कुनै एङ्गलबाट छँदै छैन। मेरो पालो रेकर्डर बोकिरहेको थिएँ, माथि चढेँ हाकिमको रुममा। हाकिमको रुममा चढेर तपाईँसँग थोरै गफ गर्नु छ, म गन्जङ एफएमबाट आएकी भने। त्यो पछाडि 15 मिनट भन्ने प्रोग्राम थियो, त्यो 15 मिनटको लागि मैले एउटा प्रोग्राम रेकर्ड गर्न थालेँ उहाँसँग बसेर। माथि चढेर चाहिँ त्यो प्रोग्राम रेकर्ड गर्न थालेपछि तल सनसनी भयो, त्यो मान्छे त माथि रेकर्ड गर्दैछ, को हो यो मान्छे भन्ने गरेको तल बन्यो होला। अनि माथि गरिसकेपछि मैले रेकर्ड अफ गरिसकेपछि म चाहिँ यस्तो यस्तो कामले आएकी थिएँ हाकिम साहब, काम चाहिँ खोइ डकुमेन्ट मैले फर्म भरेर अघि बुझाएको, धेरै बेर भयो बसेको, यहाँ चाहिँ यो खाली टाइम म आज हजुरसँग इन्टरभ्यू लिन चाहिँ आएकी थिइनँ, तर मेरो धेरै बेर बसाइ भयो, एउटा इन्टरभ्यू लिइहाल्छु भनेर माथि चढेकी भनिसकेपछि उहाँ तल झर्नुभयो, 5 मिनटमा काम भयो मेरो, काहीँ रोकिएकै थिएन। मैले फर्म भर्ने भरेको थियो, करारनामाहरू त्यो सबै गरेको थियो। भनेपछि महिलालाई हेर्ने दृष्टिकोण त अहिले पनि यो छ नि त, जान्दैनन् गर्दैनन् भन्ने दृष्टिकोण छँदैछ, तर सपोर्ट गरेर जान्दैनन् हो। पुरुषको तुलनामा महिलाहरू जान्दैनन्, किनभने हिजोदेखि घरेलु काममा मात्रै महिलाहरू व्यस्त भए, घर सम्हाले होइन, कति च्यालेन्ज होला त्यहाँभित्र भन्नु न। म एउटा महिला उद्यमी, एउटा सञ्चारकर्मी, सँगसँगै पहिलो त म गृहिणी हुँ नै त। यो सबै कुराको, यो सबै कोणको व्यवस्थापन गर्न कठिन त छ नि त। तर त्यो कुरा चाहिँ हाम्रो समाजले बुझेको छैन कि यो भित्र पनि यो मान्छे यसो गर्न खोजिरहेको छ, यसलाई सपोर्ट गर्नुपर्छ भन्ने होइन कि महिला जान्दिनँ, यसले के बुझेको छ र भने जस्तो त्यो आभास चाहिँ हुन्छ महिलालाई। त्यो मानेमा पनि महिला उद्यमशीलतामा महिलाहरूको आकर्षण छैन भन्नु चाहिँ त्यो पोइन्टबाट ठिक छ। फेरि
तपाईँले यो लामो अनुभव सुनाइरहँदा पनि एउटा प्रश्न चाहिँ मैले सोध्नै पर्ने हुन्छ कि राज्यको नीति र कार्यक्रम चाहिँ यो महिला उद्यमीलाई कतिको प्रभावकारी छ कि छैन?
यसो छ, नीति नियम कानुन आफैमा सर्वमान्य कुरा हो, यो चाहिन्छ, हुनुपर्छ होइन, बनेका पनि छन्। तर नेपालको कन्टेक्स्टमा कुरा गरिरहँदाखेरि यी सबै कुरा पहुँचवालालाई नै छन्। जसको पहुँच छ उसले प्राप्त गर्न सक्छ, नीति जे भए पनि। जसको पहुँच छैन उसले प्राप्त गर्न सक्दैन।
त्यही नै भन्नुभयो।
त्यति हो मेरो विश्लेषण।
ठिक छ। यो तपाईँ काम, परिवार र समाजबिचको सन्तुलन मिलाउनलाई तपाईँले अपनाउनु भएको सूत्र चाहिँ के हो? यो आम महिलाहरूले पनि सुन्न चाहिरहनु भएको हुनसक्छ नि।
अब ठ्याक्कै सूत्र चाहिँ मैले यहाँ अहिले भन्ने गरेको त्यस्तो केही छैन, तर अघि भने एउटा जहाँ इच्छा त्यहाँ उपाय होइन। दोस्रो कुरा कामप्रति अलि इनर्जेटिक हुनु पर्यो, काम गर्छु भन्ने भित्रैबाट हुनु पर्यो, यो मेरा लागि गर्दैछु भन्ने हुनु पर्यो, अर्काका लागि गर्दैछु भन्ने होइन, मैले मेरा लागि गरिरहेकी छु, मैले गर्नु भनेको म जस्तै अर्को महिलालाई इन्सपायर गर्न हो भन्ने बुझ्नु पर्यो होइन। अनि अर्को कुरा महिलाहरू बिहान अलि सबेर उठ्नु पर्यो, मेरो चाहिँ मान्यता त्यस्तो। बेलुका आजकल त यो मोबाइल छ है, बेलुका रातिसम्म ओछ्यानमा ढल्केर यही मोबाइलमा चाहिँ के के आउँछ त्यो हेरेर हामी 11-12 बजीसम्म बस्छौँ, त्यस पछाडि सुत्छौँ होइन। हाम्रो उमेर भनेको 8 घन्टा सुत्नुपर्ने त हो नि त, 12 बजी सुत्यो भने बिहान कतिखेर उठ्ने सम्झिनुहोस् त होइन। त्यसो हुँदाखेरि यो उद्यमशीलतामा पनि लगभग हाम्रै उमेर समूहका मान्छेहरू, अलिकति यङ जेनेरेसन पनि होला, मान्छेलाई 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम पनि भन्छ होइन। यो सबै कुराको व्यवस्थापन चाहिँ गर्नु पर्यो। बेलुका छिटो सुत्ने, बिहान 4 बजी उठ्यो भने हरेक महिला बिहान 4 बजी उठेर आफ्नो नित्य कर्म ठान्ने कामलाई र त्यो काममा लाग्नु हो भने जति पनि व्यवस्थापन हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, भोलि म के गर्दैछु भन्ने आजै कार्ययोजना बन्नपर्छ। बेलुका सुत्नुभन्दा अगाडि भोलिका आफ्ना कामहरू के के हुन्, कहाँ कहाँ जानु छ होइन, के के गर्नु छ, को को आफन्तलाई भेट्नु छ, कुन काम कति बजी सक्नु छ, त्यसको चाहिँ एउटा योजना चाहिँ बन्नुपर्छ। कपीमै लेखेर नभए पनि दिमागमा त्यो योजना राख्न पर्यो।
म बिहान यति बजी उठ्छु, यति बजी यो काम सक्छु, यति बजी यो काम सक्छु, त्यस पछाडि यहाँ जान्छु, त्यस पछाडि यो गर्छु र बेलुका यति बजी घर फर्केर आइपुग्छु र बेलुका फेरि मेरो पुनः अर्को सेड्युल सुरु हुन्छ भन्ने गरेको योजना बनाइयो भने धेरै काम गर्न सकिन्छ। म चाहिँ भ्याइँदैन भन्दिनँ, भ्याउने कुरामा म भ्याइन हौ भन्ने कुरामा म त्यस्तो मान्दिनँ। दोस्रो कुरो समयलाई पूजा गर्नु पर्यो। समय जहिले पनि बलवान हुन्छ। अघि मैले भने जस्तै म 1:30 आउँछु भनेपछि म 1:30 पुग्छु, जहाँसुकै होस्। 2 बजी हो भने 2 बजी नै पुग्छु। त्यो कुरालाई पनि अनुसरण चाहिँ गर्नुपर्छ। त्यो चाहे व्यवसायी होस्, अब सञ्चारकर्मीले त झन् यसै गर्छौँ नै होइन, गरिहाल्नुपर्छ। यो कुरा चाहिँ मलाई हिजोको रेडियोले पनि प्रदान गरेको। यो समय म्यानेजमेन्टको कुरामा धेरै कुरा छ। अर्को कुरा समय म्यानेजमेन्ट अनि परिवार म्यानेजमेन्ट अनि पैसा म्यानेजमेन्ट भन्ने कुरा चाहिँ त्यो आफूमा निर्भर हुने कुरा रहेछ। धेरै कमाउनुपर्छ लाग्दैन, थोरै कमायो भने पनि त्यसको व्यवस्थापन चाहिँ राम्रो ढङ्गले गरियो भने पुग्दो हुन्छ है, फेरि मान्छे खुसी हुन्छ त्यसमा।
2070 सालबाट सुरु गर्नुभएको आजसम्म आउँदा यो अवस्थामा छ। अलिकति भविष्यको कुरा गरौँ न, कहाँसम्म पुर्याउने योजना छ यो कञ्चन पाउरोटी उद्योगलाई?
कञ्चन पाउरोटी उद्योगलाई हामीले लक्ष्य त ठुलै छ होइन। हामीले यसलाई अब अहिले चाहिँ अब यो यस्तो यो आइटम हामीले टाढा टाढा पुर्याउन सक्दैनौँ। हेर्नु, बन ब्रेड अर्को आइटम टाढा टाढा पुर्याउन सकिँदैन। अब ठुल्ठुलो कम्पनी हामीले भर्खरै पनि गुड लाइफको दिल्लीमा गएर हेरेर आयौँ होइन, त्यो कम्पनीले पनि सबै यस्तै उत्पादन गरिरहेको छ। त्यो सँगसँगै हामीले यही भविष्यमा यसलाई अझै दीर्घकालीन रूपमा अझै यसको चाहिँ बजार चाहिँ विस्तार गर्नका लागि के गर्न सकिन्छ भनेर 10 दिनको टुर गराएको थियौँ। उसका उत्पादन पनि यी सबै छन्। अहिले मैले यहाँ जे जे देखाएको छु उसको उत्पादन यो पनि छ। र उसको फरक उत्पादन के छ भने उसले चाहिँ प्याकेजिङमा उत्पादन यही हो, उत्पादन गर्ने शैली तरिका सबै ठिक छ, यही छ, हामीले उसले जे गरिरहेको छ त्यही गरिरहेको छौँ। तर उसको चाहिँ प्याकेजिङ जस्तो 6 महिनाको ट्याग लागेर आउँछन् नि बिस्कुटहरू, गुड लाइफको बिस्कुट तपाईँहरूले हेर्नु भएको छ हो, यो प्याकेजिङ चाहिँ हामीले व्यवस्थापन गर्न जरुरी छ। अहिले पकाउने कुरा सबैको एउटै रहेछ, हामीले हेऱ्यौँ। र हामीले पनि भविष्यमा अघि त्यहाँ पनि भने मैले एउटा प्याकेजिङ मेसिन चाहिँ अलि राम्रो ढङ्गले राख्न सक्यौँ भने यसलाई अझै धेरै विस्तार गरेर लैजाने। जस्तो बिस्कुटको कुरा यो त डेट एक्सपायर हुन्छ नि त, अब यो डेट एक्सपायर चाहिँ कसरी हुन्छ भन्ने कुरामा खाद्यले पनि के भन्छ भने यो प्याकेजिङको आधारमा मात्रै हुन्छ अरे। उसले यसको यो बिस्कुटको डेट यति नै हो भनेर खाद्यले पनि दिन सक्दैन, किनभने मेरो प्याकेजिङ राम्रो छ भने यो अलि लामोसम्म पनि टिक्छ, तर मेरो प्याकेजिङ अब यहाँबाट हावा छिर्यो भने यो चाहिँ 7 दिनमा पनि सडिन सक्छ, ढुसी आउन सक्छ। त्यसो हुँदाखेरि उसले पनि के भन्छ भने तपाईँको सामानको डेट कति हाल्ने तपाईँ आफै निर्दिष्ट गर्नुहोस्, तपाईँले हालेको डेटमा यो भित्र सामान कुहिन हुँदैन, सामान ओसिनो हुँदैन, ढुसी आउनु हुँदैन, उपभोक्ताले ढुसी आएको खानुपर्ने अवस्था तपाईँहरूले सृजना नगर्नुहोस्, जति हाल्नुहोस् भन्छ उसले पनि। त्यसो हुँदा त्यो चाहिँ केमा निर्भर हुँदो रहेछ भन्दा प्याकेजिङमा। जति गुणस्तरीय प्याकेजिङ भयो त्यति लामो समयसम्म यो बिस्कुट बस्न पाउँछ। यही बिस्कुट हाल्दा पनि यो डब्बामा यो बिस्कुट हामीले 1.5-2 महिनाको ट्याग लगाएको हुन्छ होइन, तर त्यो उसको जस्तो प्याकेजिङ गऱ्यौँ भने यो बिस्कुट 6 महिनासम्म खान पनि हुने रहेछ भनेर हामीले अब यसलाई अलि अब यो बन ब्रेड त टाढा टाढासम्म पुर्याउने कुरा पनि भएन, यसको जम्मा 72 घन्टाको हुन्छ, 4-5 दिनको कुरा हुन्छ। त्यो 4-5 दिन पुर्याउँदा नै लाग्ने ठाउँमा हामीले यसको बजारीकरण गर्न सक्ने अवस्था छैन। अब हामीले यिनै बिस्कुटहरूलाई प्याकेजिङ अलि राम्रो गरेर अलि व्यापक रूपमा डिलरसम्म खोलेर, जस्तो टोस्ट पनि बनाउँछौँ हामी, टोस्टको डिलर खोल्न खोजिरहेका छौँ हामीले होइन, तर अझै पनि त्यसको पनि प्याकेजिङ चाहिँ हामीले अलि नयाँ ढङ्गले सोच्नुपर्ने अवस्थामा छौँ। हामी यसलाई अलि बृहत बनाउने नै योजनामा छौँ। त चिता म पुर्याउँछु भन्ने हुन्छ। त्यसो हुँदा अहिलेसम्म सबै कुरा पुर्याएकै छ चिताएको, अब पनि पुग्छ भन्ने आशामा छौँ।
अब नयाँ पुस्ताका पत्रकारहरू, महिला पत्रकार तथा उद्यमीलाई के भन्न चाहनुहुन्छ? तपाईँको मुख्य सुझाव चाहिँ के छ?
यस्तो छ, अब पत्रकार उद्यमी महिलाहरूलाई पछिल्लो समय कस्तो पनि देखिएको छ भने मैले पहिला पत्रकारको कुरा गरिनँ, उद्यमीहरूकै कुरा गरेँ।
श्रीमानका नाममा चाहिँ उद्योगहरू दर्ता गर्यो भने सुविधा हुँदैन भनेर श्रीमतीका नाममा दर्ता गरिदिएका मात्रै छन्। नाम चाहिँ कसको छ भन्दा फलानाको हुन्छ, होइन? तर त्यो विषयमा उहाँलाई सोध्यो भने के पनि थाहा हुँदैन। त्यो चाहिँ राज्यले दिने सुविधा प्राप्त गरिन्छ कि भन्ने हिसाबले गरेका छ। त्यो गर्नु राम्रो कुरा हो, गर्नुपर्छ, महिलाहरूलाई दिएको सुविधा हो, हरेक महिलाले त्यो प्राप्त गर्नुपर्छ। तर मेरो नाममा उद्योग दर्ता भइरहेको छ भने त्यो कसरी चल्दैछ भन्ने खोजी चाहिँ महिलाहरूले पनि गर्नुपर्छ। म सबै उद्यमी महिलाहरूलाई त्यसो भन्छु, सबैको कुरा होइन, यदा कदा त्यस्ता पनि छन्। कतिपय महिलाहरूले आफै पनि स्ट्रगल गर्नुभएको छ, दुःख गर्नुभएको छ, उहाँहरूलाई एकदमै धेरै सम्मान छ। काम सानो ठुलो नभनौँ, होइन, एउटा चाहिँ सानो कामलाई पनि अलिकति व्यवस्थापन गरेर गऱ्यौँ भने त्यो ठुलै देखिन्छ, राम्रै देखिन्छ। खालि हामीले गर्ने दिने सेवा सुविधा चाहिँ हाम्रा ग्राहकका लागि, उपभोक्ताका लागि सुइटेबल हुनु पर्यो, होइन, गुणस्तरीय हुनु पर्यो, त्यो गर्न सकिन्छ। अर्को कुरा महिलाहरूले चाहिँ मात्रै भन्दिनँ म, नेतृत्व तहमा रहेका महिलाहरूले पनि मैले सुनेको छु, धेरै महिलाहरूले अब चाहिँ यस्तो भइगयो, एकपल्ट मन्त्री भइहाल्यो, एकपल्ट सांसद भइहाल्यो, एकपल्ट नगरको उपमेयर, मेयर, वडा अध्यक्ष भइहाल्यो, अब काम गर्न पनि अप्ठ्यारो पाउँदो रहेछ, के काम गर्नु भनेको पनि सुनेको छु मैले। म के भन्छु भने यो विषयमा, अमेरिकाको बाराक ओबामा तल पृथ्वीमा झरेर फेरि त्यही किसानी त्यही खेती गर्दा हुन्छ भने हामी त त्यो टाइम पिरियडभरि मात्रै त त्यो पदमा थियौँ, होइन? त्यो पदबाट चाहिँ त्यो पदभार आफूले सकिसकेपछि, त्यसको कर्म सिद्ध्याइसकेपछि हामी त्यही फेरि पुनः धरातलमा आएरै काम गर्नुपर्छ भन्छ। एउटा रोल मोडल अथवा समाजको राजनीतिको चाहिँ पहिचान बनाइसकेको महिलाले एउटा सामान्य काम यहाँ तल आएर गरिदिनु हो भने म जस्ता महिलालाई ऊर्जा हो त्यो। हिजो मैले पाउरोटी बोकेर हिँडिरहेका बेला, छिसी दूर दूर भइरहेका बेला त्यसलाई चट्टै छोडिदिएको थियो भने अरू महिलाहरूलाई पनि यो ऊर्जा मिल्ने थिएन कि। कञ्चनजङ्घा एफएममा बोल्ने भिमा दिदी पाउरोटी बेचेर हिँडिरहनु भएको छ, हामीलाई चाहिँ के हुन्छ भन्ने ऊर्जा मिलोस् भन्ने न हो। त्यो हिसाबले उद्यमी महिला सँगसँगै आम महिलालाई भन्छु म चाहिँ, राजनीतिक, सामाजिक, शैक्षिक सबै महिलाहरूले आफ्नो समय छ भने कामलाई सानो ठुलो नबनाउँ। सबै महिलाहरूलाई जस्तो पनि काम गर्न पछि पर्नु हुँदैन, गर्न सकिने कामहरू गर्न पछि पर्नु हुँदैन भन्ने गरेको स्कुलिङ, ती खालका प्रशिक्षणहरू दिनपर्छ र सबैलाई उद्यममा जोड्नुपर्छ भन्ने लाग्छ। र पत्रकार बहिनीहरूको कुरा ल्याउनु भयो होइन, म चाहिँ के भन्छु भने सञ्चार जगत आफैमा पवित्र स्थल हो, होइन? सञ्चारमा काम गरिरहेका हामीले सत्य तथ्य सही सूचनाहरू सम्प्रेषण गर्नुपर्छ। पछिल्लो समय अलि बाढी आएको छ सामाजिक सञ्जालका कारण पनि छिटो छरितो गर्ने नाममा गलत सूचनाहरू पनि प्रभाव भइरहेका छन्। छिटो चाहिँदैन, ढिलै होस्, तर सूचना सही हुनु पर्यो। सकेसम्म छिटो गर्ने कुरा त छँदैछ, तर छिटोका नाममा गलत सूचनाहरू बाहिर नजाने गरी सम्प्रेषण गर्न म बहिनीहरूलाई अनुरोध गर्छु। सँगसँगै सबै क्षेत्रको सम्भावना हुन्छ। कतिपय मान्छेहरूले सञ्चारमा के पैसा हुन्छ र काम गर्नु भन्ने कुरा पनि सुनिन्छ होइन। सञ्चारमा सबै कुरो आफूले सोचे जस्तो नहोला, तर केही न केही त छ नि, अनि न तपाईँ हाम्रो आकर्षण छ होइन। र आफूलाई आफ्नो मनले चाहिँ इच्छा राखेको काम गर्यो भने सफलता प्राप्त पनि हुन्छ। मनमा लागेन अर्काका लागि यसो जोड्यौँ न भन्ने हिसाबले गर्दै हुनुहुन्छ भने त्यो पार लाग्दैन। तर तपाईँको भित्रै मनबाट म एउटा अब्बल सञ्चारकर्मीको रूपमा, एउटा अब्बल पत्रकारको रूपमा स्थापित हुन्छु भनौँ भने अनेकन एङ्गलहरू छन्। रेडियोमा काम गर्दै तपाईँ आर्टिकल लेख्न सक्नुहुन्छ होइन, फिचर बनाउन सक्नुहुन्छ, पत्र पत्रिकाका लागि धेरैतिर जोडिन सकिन्छ, तर मेहनत चाहिँ गर्नु पर्यो। यी रेडियोमै मात्रै बोलिरहनुपर्छ भन्ने छैन नि त। तपाईँहरूले, इन्द्रजीहरूले अरू काम यहीँ बसेर खाली समयमा चाहिँ एउटा आर्टिकलै लेख्नुभयो भने त एउटा पत्रिकाले छाप्छ होइन। नेसनल लेभलका पत्रिकासँग कनेक्सन गरियो भने र त्यो मेहनत गरियो भने यो क्षेत्रमा पनि टिक्न सकिन्छ होइन। यो अनुभव पनि बटुलेर लिएरै आएका र हिजोको दिनमा पनि सञ्चारलाई सँगसँगै लगेको र यो व्यवसाय पनि सुरु गरेको। बाँच्नै सकिएन भने यसलाई नछोडिकन पनि अरू अप्सनबाट जान सकिन्छ, अगाडि बढ्न सकिन्छ। त्यसो हुँदाखेरि सञ्चार भनेको सञ्चार हो, फेरि पनि हामीलाई एउटा पहिचान दिने, समाजमा स्थापित गर्ने एउटा साधनको रूपमा पनि हामीले सञ्चारलाई प्रयोग गर्न सक्छौँ। तर त्यो सही हुनु पर्यो, सत्य हुनु पर्यो, सबैले स्वीकार गर्न सक्ने हुनु पर्यो। यही भन्छु म। यही ढङ्गले अगाडि बढ्नुहोला। सम्भावनासँगै चुनौती त छन् नै, चुनौती छ र त सम्भावना छैन। आँट गर्नुहोस्, सबै चुनौतीहरू अवसरमा परिणत हुन्छन्, तर आँट चाहिँ गर्न पर्यो। यही भन्न चाहन्छु म।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। आँगन एफएम 89.6 मेगाहर्ज सुनिरहने श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अनि आफ्ना कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ।
हस्, धन्यवाद। अब धेरै कुरा त हामीले गरिसक्यौँ, उद्यमसँग जोडिएर गऱ्यौँ, पत्रकारितासँग जोडिएर गऱ्यौँ, सँगसँगै महिला भएको नाताले महिलाका विषयहरू अधिका अधिक आए। त्यसो हुँदा अब खासै धेरै भन्ने कुरा त छैन। म एउटै कुरा भन्छु, कामलाई सम्मान गरौँ, सकारात्मक सोच राखौँ र हरेक मान्छेलाई हेर्ने दृष्टिकोण सकारात्मक बनाऊँ। त्यसो गऱ्यौँ भने हामीले जे सुरुवात गर्छौँ, जे काम गर्छौँ त्यसमा सफलता प्राप्त हुन्छ। म सबैलाई यही भन्न चाहन्छु। उद्यमी साथीहरूलाई पनि सानो काम गर्न पनि हिचकिचाउनु हुँदैन, नहिचकिचाउनुहोस्। त्यसको ब्याक फोर्समा हामी छौँ। हामीले अब त्यो जमात जुटाउँदै जानुपर्छ कि सानो काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। हाम्रो चलन चाहिँ के भइदियो भने ठुल्ठुलो काम गर्ने होइन, नेतृत्व तहमा रहेका जो ठुला भनिएका मान्छेहरूलाई मात्रै हामीले सम्मान गर्दै आयौँ। सानो काम गर्ने मान्छेलाई हामीले कहिले सम्मान नगरेका कारण पनि यो विभेद छ के सानो काम गर्नु हुँदैन, होइन, यतापट्टि यो गर्नु हुँदैन, उतापट्टि त्यो गर्नु हुँदैन, बसेर टेबल वर्क मात्रै गर्नुपर्छ भन्ने जुन कन्सेप्ट त्यसरी विकास भयो, त्यो त हिजोको हाम्रो समाजमा चल्ने तरिकै त्यो भएर त्यस्तो भइदियो नि त। त्यसो हुँदाखेरि कामलाई सानो ठुलो कहिल्यै नभनौँ, आफूले जे सकिन्छ त्यो गरौँ, कोसँग परामर्श गर्दा हुन्छ उसँग परामर्श गरौँ, जसरी अगाडि बढ्न सकिन्छ मनभित्रबाट अगाडि बढ्ने कोसिस गरौँ। म सम्पूर्ण उद्यमी महिला दिदीबहिनीहरूलाई यही भन्छु र राजनीति गरिरहेका दिदीबहिनीहरूलाई तपाईँ आफू राजनीति गर्नुहोस् र व्यवसायमा उद्यमशीलतामा लागेका महिलाहरूलाई प्रेरित गर्ने गरेका योजनाहरू बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्, लिएर आउनुहोस् र उहाँहरूलाई प्रशिक्षित गर्नुहोस्, यही भन्न चाहन्छु। हस्त, धन्यवाद।
हस्, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आँगन एफएम 89.6 मेगाहर्ज सँगसँगै प्यारो भाइ चेतन, आदरणीय इन्द्रजित मुखिया, मेरी प्यारी बहिनी छेउमै हुनुहुन्छ रन्जिता खड्का लगायत आँगन एफएमको सम्पूर्ण टिमलाई म कञ्चन पाउरोटी उद्योगको तर्फबाट र म एउटा सञ्चारकर्मीको नाताले मेरो व्यक्तिगत तर्फबाट पनि सबैप्रति हार्दिकतापूर्वक आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। मसँग उकुस मुकुस भइरहेकै हो यो उद्यमशीलता अन्तर्गतका यी कुराहरू कहाँ लगेर राखौँ भन्ने मलाई भइरहेकै बेला यहाँहरूले यो प्लेटफर्म मलाई प्रदान गर्नुभएको छ। म यसका लागि एकदमै कृतज्ञ छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हवस् त श्रोता तथा दर्शक महानुभावहरू, आज हामीले अलिकति फरक विषयमा कुराकानी गऱ्यौँ। महिलाका उद्यमशीलताका कुरा, चुनौतीका कुरा अनि भविष्यका कुरा पनि हामीले जोड्ने प्रयास गऱ्यौँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? तपाईँले हामीलाई 9802545660 यस्तै 023535660 पनि राख्न सक्नुहुनेछ। आगामी हप्ता हामी फरक विषयवस्तुसँग उपस्थित हुनेछौँ। अहिलेको लागि म चेतन लामिछाने बिदा माग्छु। नमस्ते।